हेलो एभ्रिवान, आज चाहिँ म तिनधारे झरना जाँदैछु। अहिले थापाथलीबाट हिँड्न लागेको, यहाँबाट दिदीलाई लिएर। So let's get catch up. हाम्रो राइड सुरु हुन लाग्यो। अब चाहिँ तिनधारे झरना जुनलाई चाहिँ बाहुबली झरना पनि भन्छ, त्यहाँ जान लाग्यो। र हामी चाहिँ झरना जाँदैछौँ। दिदी पुरै खतरा भएर हिँड्नुभयो। अब दिदीले उठेर राख्न पनि सक्छन्, त्यही भएर म हिँडिरहेको छु। अहिले चाहिँ हामी ठ्याक्कै कोटेश्वर आइपुग्यौँ। राम्रो छ। यसरी राख्नु, यसरी मात्र राख्नु, ताकेर चाहिँ नबनाऊ। भर्खर चाहिँ अलिक सजिलो बाटोमा आएको, हामी वास्तविक अप्ठ्यारो बाटोमा छौँ। धेरै हल्ला आयो तपाईँको मोबाइल नहल्लाइकन खिच्नु क्या दिदी।
मोबाइलले हल्ला त मैले के गर्नु?
अहिले यहाँ सब अस्ति नै त्यहाँनिर गाडीलाई तानेको थाहा छ तपाईँलाई? खोला बढ्ने खोला यही हो के, काभ्रेको हो कि यो पनौतीको कुन खोला? बनेपाको खोला बढ्छ नि, बनेपा हो, यही खोला हो बढ्ने। बाटोको अवस्था यस्तो छ, खाल्टोमा गयो झन्डै मोबाइल तल खसाउँ। यो चाहिँ एकदम बढेर आउँछ यो खोला, अनि यहाँनिर चाहिँ पुरै स्विमिङ पुल बन्छ। तिनधारे झरना जाने भनेर आएको, दिदी छाता भएर बस्नुभयो, डराएर मुटु दिदीको रहेन रहेछ। हामी चाहिँ अहिले यस्तो ठाउँमा आएको छौँ। पारि एउटा सानो झरना छ। यात्रा बाटो चाहिँ अलि अप्ठ्यारो रहेछ। होइन दिदी, तपाईँले के भन्नु छ?
मलाई त एकदम चित्त दुख्यो। यस्तो अफरोड म हिँडेँ हिँडेँ।
हामी अहिले यहाँ छौँ। गाडी खासै हिँड्दो रहेन रहेछन् यता चाहिँ, पुरै बाटो अप्ठ्यारो छ। ठाउँ चाहिँ रमणीय छ। यस्तो छ बाटो, सब बाढीले लगेको होला। अलि कम छ, के भन्दाखेरि माथि पुगिसकेपछि मात्र गराउनु भनेर कारणले चाहिँ बनाएको, तर बाटो निकै गाह्रो छ, अप्ठ्यारो छ। माथि पुग्दैछौँ। यहाँबाट चाहिँ रोसी खोलाले पहिला बाढी निम्ताएको कस्तो भएको छ त्यो देख्न सकिन्छ। बगर चाहिँ अब ठ्याक्कै के रे यहाँनिर पुग्यौँ। पार्किङ गरेर हिँड्दैछौँ। दिदी हिँड्न नसकेर 2 घन्टा लाग्दैछ, 2 मिनटको बाटो 2 घन्टा। ए दिदी छिटो ल, हस्पिटलमा काम गर्नुहुन्छ, श्वासा र श्वासा गर्नुहुन्छ।
अब यस्तो उकालो हिँडे कति वर्ष
यस्तो छ स्थिति, बाटो नाजुक अवस्था, हिँडाइको स्थिति यस्तो छ, नाजुक कोही नाजुक। हाम्रो मम्मी धेरै हिँड्नुहुन्छ होला दिदीभन्दा।
किन त हिँड्नु नि कस्तो हिँड्दो रहेछ।
Women.
डाँडाको टुप्पामा आएर हामी पुरै झरना पुग्दैछौँ, जाँदैछौँ हामी।
आउँदैन छिट्टै गर्दा हुन्छ नि, लङ लामो।
पर्यटन प्रवर्धनको लागि चाहिँ बाटो एकदम राम्रो भइरहेको छ। दिदी चाहिँ अब घामले डर्छु भनेर अब बिहे गर्ने बेला मङ्सिर आउनु लाग्यो भएर दिदी पुरै
साह्रो भिजिट गरिदियो।
पुरै डर्छु भनेर छाता गरेर हिँड्नुभयो। फाइनल्ली हामी आइपुग्यो झरना। फाइनल्ली हामी झरनामा आएको छौँ। झरना अहिले चाहिँ म झरनामा छु। तिनधारे झरना, बाहुबली झरना। यसरी आउँछ मान्छेहरू। ल तपाईँहरूले हेर्न सक्नुहुन्छ। हेलो, हामी चाहिँ अब तिनधारे झरना पुरै मनोरञ्जन गरेर फर्किन लाग्यो। हामी दाइ चाहिँ हामी बाटोमा भेट भएको दाइ सम्झना मनैमा। ल हामी चाहिँ फर्क्यौँ यसरी
त्यो पानी बोक्नुहुन्छ क्या अहिले माथि गएर लाउने।
तिनधारे झरनाबाट हामी फर्किँदैछौँ। अब चाहिँ काठमाडौँ सिधै। हामी अहिले खाना खाएर काठमाडौँ फर्किँदैछौँ होइन। सबै ठिक छ, खाना नि मिठो छ।